Hello everyone, good morning and welcome back to my mini vlog। र आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला। र यहाँ चाहिँ म नानीको लागि ब्रेकफास्ट बनाउनको लागि रेडी गर्दैछु है। र ब्रेकफास्टमा चाहिँ म सुजीको हलुवा बनाइदिँदैछु अनि यता चाहिँ दुध पनि गरम गरिदिँदैछु है। र यति ब्रेकफास्ट बनाइसक्नेको बादमा चाहिँ म चाहिँ नानीलाई फटाफट गरेर खिलाइहाल्छु भनेर, उसलाई नखिलाइकन चाहिँ मेरो अरू काम स्टार्ट हुँदैन। र त्यही भएर उसलाई चाहिँ यहाँ फटाफट गरेर खिलाउँछु। अनि त्यसको बादमा म झाडु पोचा अनि जति पनि काम हुन्छ है मर्निङको डेली रुटिन्स, त्यो चाहिँ काम गर्छु भनेर। Tasty tasty. के रहेछ यो? नानीको, हँ? के हो यो? यो के हो? सुजीको हलुवा है। कहाँ? खोइ के छ? कसको घरमा? हो र? के छ होला? गिर्छ, गिर्छ न, आफूमा खुवाइदिन्छु। र मैले चाहिँ यहाँ नानीलाई ब्रेकफास्ट पनि खिलाइसकेँ। त्यसको बादमा चाहिँ म यहाँ झाडुहरू गर्दैछु र नानी चाहिँ एकदमै यहाँ डिस्टर्ब गरिरहेको छ, झाडु गर्नै दिएको थिएन नि त, उसलाई पनि झाडु गर्नु छ भनिरहेको थिएँ। अनि र पनि मैले उसलाई भुल्याउँदै भुल्याउँदै मेरो कामहरू चाहिँ फटाफट गर्दछु भनेर यहाँनिर। र उसलाई चाहिँ खाना खिलाइसकेपछि ढुक्कै हुन्छ नि त, म अरू आरामले मेरो कामहरू गर्नु सक्छु। अनि त्यही भएर चाहिँ अब उसले खाइसकेपछि चाहिँ म यहाँ झाडुहरू गर्दैछु है। र यहाँ झाडु गर्दा गर्दै यहाँ चाहिँ मेरो भदैनी पनि आइपुगेछ है। र ऊ चाहिँ बहिनीलाई होली खेल्नुको लागि लिनु आएको अरे। र यहाँ चाहिँ मेरो छोरी पनि जानु लागि रेडी भइरहेको छ। उसको यो पिचकारी बोकेर चाहिँ ऊ चाहिँ दिदीसँग होली खेल्न जाने अरे। र बहिनीलाई लिन आएको थियो दिदी चाहिँ। र दिदी बहिनी चाहिँ गयो होली खेल्नुको लागि। र यो भिडियो चाहिँ हो होलीको दिनको है। र मैले चाहिँ एडिट गर्नु पाएको थिइनँ, अनि त्यही भएर सरी है लेट पोस्टको लागि चाहिँ। र मेरो छोरी र भदैनी चाहिँ गयो होली खेल्नुको लागि। र यहाँ चाहिँ मैले फटाफट गरेर पोचा पनि गरिहाल्छु भनेर, किनकि नानी चाहिँ एकछिन अल्मलिएको बेलामा, नानी खेल्नु गएको बेलामा फटाफट मेरो कामहरू खतम गरिहाल्छु भनेर है। र तपाईँहरूलाई थाहा नै छ, नानी भइसकेपछि चाहिँ नानीले एकदमै कामहरू गर्न दिँदैन है। र त्यही भएर जब नानी खेल्न गएको बेलामा चाहिँ फटाफट आफ्नो कामहरू सबै फटाफट खतम गरिहाल्नुपर्छ नि त। अनि त्यही भएर चाहिँ म चाहिँ फटाफट बसेर चाहिँ पोचा गर्दैछु। र तपाईँहरू सोच्नुहुँदैछ होला किन बसेर पोचा गरेको भनेर। र अब अहिले चाहिँ मैले एक्सर्साइजहरू गर्ने एकदमै टाइमहरू पाएको छुइनँ है। र मर्निङमै उठेँ, म जति बेला उठ्छु मेरो छोरी त्यति बेला उठिहाल्छ। र त्यही भएर मैले एक्सर्साइजहरू पनि केही गर्नु पाएको छुइनँ, योगाहरू पनि गर्नु पाएको छुइनँ है। र त्यही भएर चाहिँ अब हेल्थको लागि चाहिँ एकदमै राम्रो, बसेर गरेपछि एक्सर्साइज पनि हुन्छ नि त। त्यही भएर चाहिँ म चाहिँ बसेरै पोचा गर्छु है। र मैले चाहिँ फटाफट गरेर बाहिर भित्र है सबै पोचा गरिसकेँ। र यहाँ किचन पनि सफा गर्दैछु, पोचा गर्दैछु, किनकि आज चाहिँ फटाफट गरेर नानी नभएको बेला सबैतिर पोचा गरिहाल्छु भनेर। र यहाँ फटाफट पोचा र यहाँ मैले झाडु पोचाहरू पनि गरिसकेर नुहाइ पनि सकेको छु है। र नुहाएर आउँदा चाहिँ म पूजा गर्थेँ। र अहिले चाहिँ म पूजाहरू एकदमै गर्दिनँ, किनकि मलाई जुठो लागिरहेको छ है। र तपाईँहरूलाई सबैलाई थाहा छ र कतिजनाले मेरो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई थाहा छ होला है। र मैले चाहिँ अहिले नुन बारिराखेको छु नि त, अनि त्यही भएर चाहिँ म पूजाहरू गर्दिनँ। त्यही भएर चाहिँ यहाँ खाना बसाउँदैछु है। र खानामा चाहिँ म यहाँनिर चामल भातै मात्रै पकाउँछु, सब्जीहरू पनि केही पकाउँदिनँ, किनकि अब निमक नखाँदाखेरि केही सब्जीहरू खानु मन लाग्दैन। अनि त्यही भएर चाहिँ म भात मात्रै घिउसँग खान्छु। र यति बनाइसक्नेको बादमा चाहिँ मैले यहाँ पितृकोमा पनि देऊ पनि बालिसकेको छु है। पूजा नगर्दा पनि पितृमा चाहिँ देऊ बाल्नुपर्छ अरे नि त, अनि त्यही भएर। र म चाहिँ नानीलाई हेर्नु कहाँ गयो भनेर हेर्नु गएको, जाँदाखेरि चाहिँ सबैजना यहाँ होली खेलिरहेको रहेछ है। मेरो भदैनी, त्यहाँदेखि भदैनीको साथी, मेरो छोरीको साथीहरू सबैजना इन्जोय गरिरहेको छ होली खेलेर। अनि म चाहिँ मेरो छोरीलाई खोज्दै थिएँ कहाँ चाहिँ गयो भनेर।
भोलि त पुरा खेल्ने लुगाभरि राति, बिहानदेखिको रातिसम्म।
पुरा पानीले भिज्ने नि। आफै लगाउनु होली, भगवान्, हेर त यहाँ।
र यहाँ चाहिँ हेर्नु, मेरो छोरीलाई आम्मामा नचिनी नै भएको रहेछ पुरा कलर लगाइदिएर हो, कलर लगाएर। र यहाँ सबैजना नानीहरू चाहिँ एकदम होली खेल्न इन्जोय गरिरहेको थियो। मेरो छोरी पनि उनीहरूको पछि पछि भागिरहेको थियो, घर आउनु मानेकै थिएन। म चाहिँ घर लिनको लागि गएको, तर ऊ चाहिँ आउनै मानेको थिएन। ऊ दिदीहरूसँग बसेर खेलिरहेको थियो होली है। र मैले चाहिँ फटाफट मतलब चाहिँ मनाएर चाहिँ के के भनेर चाहिँ घरमा लिएर आएँ है। गरौँ ल, नुहाउनु जानु पऱ्यो। यतिकै बस्छौ तिमी अन्त? यतिकै बस्छौ ननुहाइकन? यता हेर त, यतिकै बस्छौ तिमी? यता हेर त मलाई, मलाई हेर त यता। यत्तिकै बस्छ अरे रानी त, नुहाउँदैन अरे। छि छि गन्दा, होली खेलेर आएर हेर त यहाँ। मैले चाहिँ मेरो छोरीलाई घरमा लिएर आएको, घरमा लिएर आएर चाहिँ नुहाइदिन्छु भनेको, नुहाउनु एकदमै मानेको थिएन। ऊ चाहिँ भागिरहेको थियो, अझै जान्छ अरे, होली खेल्न जान्छु भनिरहेको थियो। र बल्ल बल्ल गरेर चाहिँ यहाँनिर उसलाई फकाउँदा फकाउँदा गरेर चाहिँ मनाउँदैछु। र ऊ चाहिँ भाग्नु कोसिस गरिरहेछ, अझै होली खेल्न जान्छ अरे। र ऊ चाहिँ कहाँ गएको भनेको त फेरि चप्ली लिन पो गएको रहेछ। म चाहिँ भागेको भनेको चप्ली लिन गएको रहेछ है। र आएर चाहिँ फटाफट गरेर चाहिँ यहाँनिर नुहाइदिइसकेको छु है। गएँ ह्याप्पी होली गर्नलाई नुहाइ नुहाइ गरिसकेर चाहिँ। ह्याप्पी होली भन्न जान्छौ? भन नजाऊ, ल नुहाइ गरेको भर्खर कहाँ ह्याप्पी होली भन्न जानु। ल हुन्छ त साथीहरू, अहिलेको ब्लग म यहीँ एन्ड गर्दैछु है। र तपाईँहरूसँग म फेरि अर्को ब्लगमा भेट्ने छु। तब तकको लागि बाई बाई, टेक केयर।